साथीहरू, यो भिडियोमा बरको बोट देखाइरहेको छु। यो चाहिँ हतुवागढी 2 दितेनी साबिक रानीबास 3 तल्लो पेक्ला पुच्छरमा अवस्थित बरको बोट हो। बाउबाजेका पालामा स्वर्गीय हुनुभएका मातापिता पुर्खाको नाममा पाटी चौतारा लगाउने अनि पुण्यका लागि बतुवा विश्राम गर्न आउने, शीतल छहारी लिन सकोस् भनी बर र पिपल रोप्ने संस्कार थियो। अहिले भने बरको बोट मात्र छ, यसको जोरी पिपल चाहिँ उहिले नै ढलिसकेको वा मरिसकेको हुनुपर्छ। 12-15 वर्ष अगाडि यो ठाउँमा बासीखोरा बैकुन्ठेतिरका गाउँलेहरू यही बाटो भएर तराई जाने, परदेश जाने आउने गर्दथे। यसरी तराई जाने अथवा परदेश जाने आउनेहरू यही ठाउँमा विश्राम लिन्थे। अहिले भने यही बाटो भएर घोरेटार आउने जाने गर्ने मान्छेहरू मात्र छन्। त्यतिखेर ठुलै मूल बाटो थियो। अनि यहाँ सडक पनि खनिएको छ। यो सडक चाहिँ बासीखोरा जाने सडक नै हो, तर कच्ची सडक यो खोलासम्म मात्र पुर्याइएको छ। अनि यो ठाउँमा मङ्गलादेवी मन्दिर पूजाथान पनि छ। उहिले 15 दिन रामनवमी मेला यहीँ लाग्थ्यो रे। हाल चाहिँ सालमा एकपटक पूजा गरिएको दिन मात्र सानो मेला लाग्ने गर्दछ।
यो बरको बोट देखाउँदै तपाईँहरूमा थोरै कुरा राखेँ, यहाँहरूलाई जानकारी होस् है। आजलाई यति, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।